It's me Samit Gurung.
मेरो 100 रुपियाँ कहिलेको
अब हामी चाहिँ जान लागेको छौँ। हाम्रो ब्लग हेरेर थाहा पाउनु होला। यहाँ चाहिँ हामीलाई वेटिङमा छ है हाम्रो साथीहरू।
के लिनु?
हामीले के भेटाइदिउँ तपाईँको? चिनी, कफी।
चिनी र कफी हराएको आमाम 2 हप्ता भइसक्यो। जिममा खोजेको खोजेकै, जिममा अल्छी लाग्दा खाने।
त्यो दोकानेले चाहिँ तपाईँलाई 2 हप्तादेखि खोजेको खोजै छ अरे।
ल हामीले भेटायौँ। यहाँ चाहिँ चिनी र कफी हराएर चाहिँ बल्ल बल्ल भेटाएको, त्यहाँ दोकानमा भेटाएको हौ।
ए हो बिचरा
ल अब चाहिँ हामी जान आँटेको गाडीमा चढेर सर
कसरी जाने घडी हेर यस्तो
गफ पनि कत्रो हानेको बाब।
बोल्दै पछि यस्तो गर्ने क्या। अनि यो भन त, रोलेक्सको घडी लगाएर 2 लाखको घडी लगाएर आउँथेँ, 5 वर्ष विदेश बसेको भए मलाई सुन होइन क्या। अब यस्तो घडी कसले दिन्छ मलाई?
मेरो त छैन, मेरो त केही छैन रहर।
मेरो सपना कसले पुरा गर्छ? गर्दैन।
मेरो त थाहा छ यसो सामानहरू हल्का हल्कै किन्छु, तर मलाई मनी ब्याङ्कमा चाहिँ मनी चाहिँ हुनु पर्यो क्या, ब्याङ्क ब्यालेन्स चाहिँ हुनु पर्यो क्या।
सिद्धिने बित्तिकै पिर पर्छ।
ए हाम्रो ठाउँ आइपुगिसक्यो।
यहाँ यतापट्टि किराना छ, यतापट्टि यहीँ हेर्नुपर्छ, यहाँ घर बनि यहीँ रोकिदिनु, रोकिदिनुहोस्।
यो दोकान यहाँ साथीको दोकान आइपुग्यो। आइपुगेँ। के छ साथीको दोकान पो आइपुग्यौँ त। राम यहाँ रहेछ नि। अहिलेसम्म हामी नपसेको क्या, अहिलेसम्म पसेको थिएन म हौ।
खै अनि केमा
अनि तिमी के गर्छौ अनि? जान्छौ कि कहाँ?
उता घर
अन्त ऊ टेम्पूमा चढेर जाने भनेर रोकाइरहेको छौँ हामीले।
को को आएको?
त्यही हिँड न, जाने भएछौँ। अनि व्यापार चाहिँ
बहिनी छ।
ए हिसाब छ? ए यता पनि छ हो। अहिले हामी चाहिँ माया गुरुङको दोकानमा आइरहेछौँ है। माया गुरुङको दोकान पनि देखाइदिनु पऱ्यो। हेलो हेलो बुनु, सुतिरहेको रहेछ कसुमा नआएर अरे क्या। ल कस्तो राम्रो देखेको रहेछ मलाई अरे क्या लास्टमा। हामी बुधबारे बजार आइपुगेछौँ है। यहाँ सबै सारा आएन। बुधबारे बजार आइपुगिसकेछौँ है। अब हामी कहाँ जाने हो, हाम्रो ब्लग हेर्दै गर्नु होला है।
काँक्रा किने कि काँक्रा किन्नु भयो नि?
कति पर्यो
काँक्रा किने म त।
यो कोसेली? दुईटा मात्रै, काँक्रा मात्रै।
डल्ले के भन्छ खरबुजा पनि किन्ने हो र?
चिसो लगाउँ न त, भइहाल्यो त फेन्टा हुँदैन?
हुन्छ
लु
यता हो,
पैसा फिर्ता ल्याऊ भने क्या असर त।
आउनु यता छ।
हाम्रो कोसेली पनि देखाइदेऊ।
ए
210 अनि 70 80 फेन्टा आफै खानुको लागि लास्टमा गर्ने भएर
फेन्टा लानुको कारण चाहिँ के भने नि, हामीलाई फेन्टा मनपर्छ नि त्यही भएर।
आइपुगे मामी सारा सिउँदोमा सिन्दुर आइपुग्यौँ फाइनली हामी माया गुरुङको घर। हाम्रो साथीहरू अगाडि अगाडि, हामी पछाडि पछाडि।
नमस्ते।
नमस्ते।
नमस्ते नमस्ते।
जहिले मासुको भिडियो बनाउँछ मासु खाएर स्लिम भएको हो कि क्या हो? माया माया
यहाँ हेर न, प्रीति तामाङले नमस्ते गर्छ भनेर भिडियो अघिदेखि अन गरेको छु, फेरि गरेर देखिएन भिडियोमा।
नमस्ते गरेँ त। नमस्कार।
हाम्रो भिडियोमा आउनु परेन जस्तै।
कसैले यतै दिउँ होला हौ।
अँ यतै दिउँ ल। ए आयो हाम्रो कोसेली, हाम्रो कोसेली।
त्यही त, यता बिचमा खाली थियो, फर्काइ पो दिएछ त।
आमा नमस्कार।
घर सजिलो हुँदो रहेछ, यता फर्काउँदा पनि फर्किने, यता फर्काउँदा पनि फर्किने। चक्का लगाएको छ क्या हो घरमा?
है ठुलो स्पेस हुँदाखेरि त यस्तै हो होइन?
घरमा चक्का लगाए जस्तै अस्ति यतापट्टि थियो, अहिले यतापट्टि।
माया पानी चाहिँ खाउँ ल। ए
यहाँ हेर्नु न, साथीलाई भेट्न आएको अरे हो, सुरुमै वाइफाई के छ, पासवर्ड के हो भन्दै सोध्दै हुनुहुन्छ हो।
तर वास्तवमा नि हामी पाहुना जाँदाखेरि कहिले पनि पाहुनालाई के छ भनिँदैनौँ क्या। सैया गयो बस्यो अनि ढोक गऱ्यो अनि त्यसपछि चाहिँ वाइफाई नै सोधिन्छ, थाहा छ यतिको।
ये बड़ी अच्छी बात कही आप।
त्यत्रो टाढोबाट 100 रुपियाँ भाडा तिरी तिरी म्याजिकलाई पनि नपर्खी नपर्खी आएको अनि अचार खुवाउनु सक्दैनौ माया भनिदेऊ त।
हिजो चाहिँ मैले के फुटबल ए लिम्बू तिमीहरू सुँगुरको मासु खाएर तिमीहरूको तागत नआएको, हामी जस्तो खसीको हो भनेको थिएँ। आज चाहिँ आफै सुँगुरको मासु ल्याउ ल्याउ चाखौँ भन्दैछु। अरू बारी जाँदाखेरि कोदालो खाजा बोक्छ, आफू चाहिँ हो चस्मा लगाएर जिन्सको प्यान्ट लगाएर
छाता ओढेर
यो अरूको बारी हो नि त, यो हाम्रो बारी होइन गाइस।
छाता
हाम्रो बारी भएको भए त हामी फेरि त्यही हालतमा हुन्थ्यौँ होला नि त, कोदाली सोदाली कटुवा।
कटुवा कटुवा।
यहाँ धनी यहाँ छ र त धनीको हालत त्यस्तो हुन्छ। अब यी कुर्ता घरकोमा बोरा बोकेर अब हाम्रो होइन नि त यो बारी, हाम्रो त छैन पनि त।
बात तो सही है। दौड़ना तो पड़ता है।
जाँदैछौँ र गाई चाहिँ हामी मकै खाने हो र घरमा पनि ल्याउने हो, दिएन भने चोरेर भए पनि ल्याउने हो हामीले। यहाँ गाई सितन डल्लै छ है, आउनुहोस् है। काटकुट पारेर बाङबुङ पारेर तातो घाममा सुकिहाल्छ होइन। हो मकै खाने हो, बोराभरि लाने हो।
अँ हाम्रै घर अगाडि मैले थाहा पाएको।
यहाँ है हामी यहाँ आउनुहोस्, हाम्रो मकै खानु।
किन त्यस्तो दिन सस्तो, तर यत्रो होइन।
कस्तो छ मकै हेर्नु ए, कति राम्रो रहेछ कलिलो हेर्नु त है, यस्तै त हो है। उसले खाना अब पोलेर खाने हामी।
सयको 5वटा हो कि 25 रुपियाँ गोटा किनेको सुनेली अस्ति नै।
अस्ति नै एकपल्ट 25 रुपियाँ कोटा, अनि त्यस पछाडि 100को 5वटा, अनि हिजो अस्ति त त्यो सकिँदै आँटेको रहेछ त 50को 5वटा।
अनि साथीहरू अस्ति नै एउटा टिकटक आएको थियो समी गुरुङकोमा होइन, हेर्नुभयो कि भएन? मकै पोल्ने मकै बाली चाहिँ कमला गुरुङ हुनुहुन्थ्यो।
हामीले ठेका चाहिँ यहाँ गरिरहेको छ, अब फेरि पोलेर बेच्नु अरे।
यहाँ हामीले ठेका लिएको होइन। अस्ति के अरे हाम्रो यहाँ ठुटी दिदीले चाहिँ मकै पोल्नु भएको थियो। अब अहिले पनि हामी यहाँ मकै लिन आइरहेछौँ। हामी यहाँ गाउँ कहाँ हो यो, बुधबारे गाउँमा। यहाँ चाहिँ मकैहरू पाउँदो रहेछ, तपाईँहरूले पनि कन्ट्याक्ट गरेर लान सक्नुहुनेछ।
प्यान्ट सर्ट अनि गगस अनि म
मैले बोकेँ कि मैले बोकेँ, म गलिसकेँ होइन। त्यसपछि यहाँ दिदीको पालो है, अब पालो पालो यहाँ पनि मकै यत्तिकै नाश भइरहेको रहेछ। अब
काँक्राले झन्डै किल्चिदियो।
ए यहाँ अब हामी चाहिँ अब मकै बोकेर लाग्दैछौँ है बाटोमा, कता पोली खाने ठाउँ हो, अब त्यतैतिर जाने हो हामी गाइस। यो के को हो?
न्याउडे मुसा।
आमा यहाँ हेर्नु त दिदी, दाँत पनि त सेम टु सेम त
ओइ के थियो घाँस काटेको?
सुकिसकेको गनाउँदैन नि अब।
आन्द्रा भुँडी निक्लेको होला नि त।
आमा आन्द्राभुँडी निस्केको, आन्द्राभुँडी त निकाल्छ नि, गनाउँछ। आन्द्राभुँडी भयो भने त गनाइहाल्छ नि त नि। अटो कि घर घरमा पाउँछ कि के चाहिँ पाउँदैन भन त?
पैसा
पैसा चाहिँ पाउँदैन क्या। पैसा छ भने चाहिँ घरमै आइपुग्छ,
थाहा थिएन नि त यसरी पाउँछ भनेर।
पैसा छ भने चाहिँ घरमै आइपुग्छ, पैसा छैन भने चाहिँ ऊ यसरी बाटोदेखि हिँड्दै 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 चोकमा निस्किनुपर्छ। यो गाई चाहिँ हामी जस्तै अहिले हामीसँग पैसा छैन, हिँड्दै हिँड्दैछु।
समझ गई।
यहीँ हो हामी आएको, यही मकैबारी हो कि साथी गाइस। तर यसरी नै सिधै गएको भए हामी यतिखेर घर पुगिसक्थ्यौँ। तर यो साथी बैमान साथीले हामीलाई एक राउन्ड घुमाएर यता घुमाएर फेरि यही ठाउँमा ल्याइ पुऱ्यायो।
फेरि यहीँ ठाउँमा हेरेको हेरेको आयो नि त त्यो घर देखाएको आएको।
अनि यस्तो तातो घाममा हेर न हामीलाई यतिखेर घर पुगिसक्ने ठाउँमा। अनि हामी चाहिँ एक फङ्का रोटी घुमे जस्तै घुमेको छ घुमेको छ, अर्थ न वर्थ, यो हाम्रो यो यस्तो उस्तो भनेर बुझाउँदै गयो भने हामीलाई पनि अलिकति इन्ट्रेस्ट लाग्छ है।
अन्त अनि किन घुमाउनु भयो भनेको त त्यो घर हाम्रो हो नि त अरे
यहाँ आएर चाहिँ हाम्रो भन्छ। लु आइसक्यौँ हामी। आयु मकै बोकेर बिचरा गलेर दिदी आइपुग्यौँ।
अलिअलि त उसिनेर खाने होला नि यहाँ पनि।
उसिने अहिले
है। भ्लगरहरूको चाहिँ यही बिजोग हुन्छ कि कपिराइट परिहाल्छ।
खोइ यहाँ कस्तो राम्रो आएको प्रीति तामाङलाई है, यो छुट्याइदिएको मैले।
ओके छ त, thank you my dear Sami Gurung.
A लगेर फेरि त्यहाँ फ्रिजमा राखेर सुकाउनु चाहिँ नसुकाऊ।
मकै चाहिँ कहिले फ्रिजमा राख्छौ फेरि?
तिम्रो बानी त्यस्तै छ नि त, फेरि केही चिज पनि फ्रिजमा हाल्छौ अनि मकै पनि हालेर बिर्सिन्छ कि भनेर
बेइज्जत गर्न आँट्यो त हौ यो मेरो साथीले त। के भएको, मकै पनि म फ्रिजमा राख्छु।
लगेर उसिनेर खुवाऊ है त्यहाँ आमालाई।
गजब बेइज्जती है।
न यहाँनिर गोड्ने बेला आयौँ है, न मल लगाउने बेला आयौँ, तर के गर्ने बेला आयौँ।
साथीभाइ हुनुपर्छ क्या। मेरो छोराले के भन्थ्यो थाहा थियो?
बाँच्नु बाँकी नै छ।
मेरो छोराले के भन्थ्यो थाहा छ? तपाईँहरू त साथी बनाउँदा पनि ठाउँ ठाउँमा बनाउनु न भन्थ्यो क्या। अनि एक ठाउँ जाँदा लक्ष्मीहरूको जाँदा लक्ष्मीहरूकोमा साथी बनाउनु अरे, अनि अर्को ठाउँ जाँदा अर्को ठाउँमा साथी बनाउनु अरे क्या। त्यसो गर्दा चाहिँ अब कहिलेकाहीँ अब के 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 कसैले पनि पाइन्छ साथीभाइ, खाना पनि पाइन्छ नि त। अनि त्यसो भन्थ्यो। अब हेर हामीले यहाँ बुधबारेमा साथी बनाएको फाइदा, मकै गाउँघरको चाहिँ साथी बनाउनु पर्ने रहेछ है गाइस। गाउँकोहरू अर्ग्यानिक चिजहरू चाहिँ साथीले सम्झेर पठाइदिन्छ, ल्याइदिन्छ अरे।
नत्र हामी आएको थियौँ त बुधबारे कहिले यसरी।
घरहरू पनि थाहा थिएन बुधबारेमा। यहीँ साथी यता माया सिस यताबाट हाम्रो जिमबाट चाहिँ धेरै साथी बनेको छौँ कि खुसी लाग्छ है। कता कता छुटेर गए पनि स्टिल कनेक्टेड छौँ है।
अब चाहिँ हाम्रो खाजा सुरु भएको छ। मेरो चाहिँ यो तोङमा, अनि साथीहरूको चाहिँ के अरे फ्यान्टा, अनि यहाँ हामीलाई चाहिँ साथमा चटपटे छ है।
फ्यान्टा चटपटे
यहाँ चाहिँ हामी चाहिँ माया सिसको घरमा खाँदैछौँ। यतापट्टि हाम्रो माया हुनुहुन्छ है। ल अब यता भयो।
अब फेरि यता
घरमा पनि राख्छु अनि माग्नेलाई म आफैले पनि दिन्छु।
ए सुँगुरको अचार है, तपाईँहरूलाई चाहिएमा फेरि यहाँ माया गुरुङको घरमा चाहिँ कन्ट्याक्ट गर्नु होला।
थोरै
यो सुँगुरको अचार तिमीलाई पनि अचार चाहिन्छ भने कन्ट्याक्ट गर है साथी हो।
अचार बिकाइदेऊ है मेरो त्यतातिर।
यहाँ हाम्रो साथी चाहिँ सुँगुर पिकमिट खाँदैन, नो पिकमिट।
मैले बनाएको नि अचार बिकाऊ है त्यता साथीको।
मायाले बनाउँदैछ त नि सबै।
माया चाहिँ के के गर्नु मन लाग्यो
अस्ति बनाएर हालिदिइरहेको थियो फेसबुकमा नि, हेरेको थिएनौ? बफको, चिकनको, यसको।
नानी चिउरा ल्याउँदै है।
सबै पनि त्यस्तै हो।
अहिले हामी चटपटे पनि खाइसक्यौँ के, अनि त्यसपछि मकै आइरहेछ साथी, तातो तातो मकै छ।
यहाँ हुनुहुन्छ
अब हामी अघि मकै बारीबाट लिएर उसिनेर अब खाँदैछौँ।
एकदम ठिक छ
अब मकै खान आँटेको।
राम्रै हुँदैछ उसको।
ल हाम्रो ब्लग चाहिँ हेर्दै गर्नु होला, हामी के के गर्छौँ भन्ने कुरा चाहिँ तपाईँहरूले हेर्दै गर्नु होला है। यहाँ हाम्रो साथी पनि आउनु भएको छ फोनमा, अलवेज आउनुहुन्छ। साथीहरू अब हामी मकै खाँदैछौँ, खाएला।
खायौँ ल।
ल तपाईँहरू चाहिँ किप वाचिङ गर्दै गर्नु होला, हाम्रो भिडियो हेर्दै गर्नु होला, मकै खाएको पनि हेर्दै गर्नु होला। खाएला।
अब नेक्स्ट टाइम चाहिँ हामीलाई बनाना खानुको लागि इन्भाइट पनि आइसक्यो हाम्रो यो सारा दिदीकोबाट।
यहाँबाट इन्भाइट आइसक्यो।
जबरजस्ती
जस ठाउँ ठाउँमा साथीहरू राखेको चाहिँ गाउँ खेतीहरूको ठाउँ साथीहरू बनाएको चाहिँ फाइदै हुने रहेछ। कहिले मकै खानु पाइन्छ, कहिले खेतीको खोला खानु बोलाउँछ, जस रमाइलो हुँदो रहेछ। मकै पनि ल साथीहरू मकै पनि खाइसक्यौँ, सबैको अनुहारहरू सबैको सेलाइसकेछ, अगाएर होला सायद होइन, अल्छी लागेछ मकै।
के के चाहिँ खाइएन हौ।
जस भोक लाग्यो, भोक लागिसकेपछि खाएपछि अल्छी लाग्छ भने नि त्यस्तै भएछ क्या साथीहरू। सबैजनाले खाइसक्यौँ। अब हाम्रो भ्लग लगभग लगभग सकिन लागेको छ है, हेर्दै गर्नु होला। यहाँ चाहिँ गाइस अब ट्र्याक्टर तान्नु भइरहेको छ, यहाँ कसले जित्ने? ल ट्र्याक्टर गाइस, यहाँ दर्शकहरू छन् पुरा। यहाँ चाहिँ हाम्रो फाइनली दिदीले चाहिँ ट्र्याक्टर तानेरै छोड्यो है गाइस। आयो फाइनली गाइस हाम्रो टिकटक पनि सकियो।
मेरो इफेक्टमा
अब हामी घरतिर लाग्ने जानेछौँ। हाम्रो टिकटक चाहिँ यस्तो दामी भएको छ, हेर्नु होला। समी गुरुङ, प्रीति तामाङ सबलाई ट्याग गर्छु, सबैलाई फलो गर्नु होला।
उहाँहरूलाई अझै गर्दै
अनि यहाँ दिदी अझै पनि रिहर्सल गरिरहनु भएको छ, प्र्याक्टिस गर्दै हुनुहुन्छ। अब उहाँको चाहिँ यस्तो छ है। अनि तिम्रो चाहिँ कस्तो पो थियो अरे टिकटकमा? ठ्याङ ठ्याङ दामी पोज। अनि तिम्रो चाहिँ यही बाइकमा थियो होइन? ल मेरो चाहिँ यो टेम्पूमा थियो। तपाईँहरूले टिकटकमा समी गुरुङ सर्च गरेर फलो गर्नु होला। अनि त्यसपछि हाम्रो यहाँ प्रीति तामाङलाई पनि ट्याग गर्नेछु, कमला सिस एन्ड माया गुरुङलाई पनि छ हाम्रो हिपोज ग्रुपको। अब हामी फाइनली हाम्रो चाहिँ मकै खाने, पुली खानेदेखि लिएर चटपटे खाएको सबै सक्यो।
पोलेर कहिले खानुभयो? उसिनेर खाएको होइन।
सरी उसिनेर खाइसक्यौँ है। अब चाहिँ हाम्रो घर पनि उज्यालोमा आएको, रात परिसक्यो। अब हामी घर जाने। अब किप वाचिङ पनि भन्दा भन्दै तपाईँहरूले लाइक सब्सक्राइब गरिदिनु होला हाम्रो भ्लग हेरेर। यहाँ हुनुहुन्छ हाम्रो एउटा तामाङ सिक्सको पनि लाइक सब्सक्राइब गरिदिनु होला। यहाँ छ हाम्रो गुरुङ कि यहाँ छ हाम्रो माया सिस।
कमला।
र अहिले चाहिँ हामी बाई बाई सबैलाई,
See you on the next vlog.
Vlog bye bye.